बुढा, किन मलाई यति छिटै छोडेर जानुभयो तपाईँले? हजुरले नि भन्नुभएको होइन र सात जुनीसम्म साथ दिन्छु भनेर। तर म हजुर बिना एक्लै बाँचेको पनि 2 वर्ष भइसक्यो। तपाईँ साथमा हुँदा कहिले पनि मलाई एक्लोपनको महसुस भएन। तर आज मेरो भन्नु हजुरको फोटो बाहेक केही छैन। यो घरमा बसेर पनि अनाथ जस्तो रुँदै बखानिन्छु। कयौँ दिन भयो दिनमा भोक छैन, रातमा निद्रा छैन। मलाई पनि बोलाउनु न तपाईँ भएको ठाउँमा, किनकि तपाईँ बिना एक्लै यो संसारमा बाँच्नुभन्दा मर्न सजिलो लाग्छ जस्तै लाग्न थालेको छ।
बुहारी, ए बुहारी!
हजुर सासु आमा।
मैना छोरी, एउटा कुरा सुन, मलाई सासु आमा भनेर बोलाएको मन पर्दैन। र अर्को कुरा, यतिखेरसम्म पनि तैँले किन चिया ल्याइनस्? हँ?
पूजा गर्दै थिएँ आमा, अब हजुरले चिया बनाएर ल्याइदिइहाल्छु।
मेरो छोरो जिउँदो हुँदा त उसलाई सम्हाल्न सकिनस् भने अब उसको फोटोलाई पूजा गरेर के को नाटक गर्छिस्? तँ जस्तो अलक्षिणीले मेरो घरमा पाइला टेकेपछि मैले मेरो छोरा गुमाउनु पर्यो। यो सब तेरै कारणले गर्दा भएको हो। खासमा मर्नु पर्ने तँ हो त। होइन, साग साग र सुसु मात्र गरेर बस्ने हो कि चिया बनाउँछस् कि म आफै बनाएर खाउँ?
हेर छोरा, मेरो नाम सुन्नासाथ यो गाउँमा मान्छेहरू दुईचोटि सोचेर बोल्छन् र मेरो अनुमति बिना रुखको पात पनि हल्लिँदैन। तँलाई थाहा छ?
थाहा छ बुवा, त्यो त थाहा छ।
तर तँलाई थाहा रहेनछ।
किन र बुवा?
के हो र त्यो सावित्रीको छोरी निशिताको हिमचिम बढेको कुरा यो गाउँलेले थाहा पाए भने मेरो इज्जत के हुन्छ? तैँले कहिल्यै सोचेको छस्?
छैन। तर आमा, यो गाउँमा त्यो श्यामशाहको हेपाई अलि बढी भएको छ।
के गर्नु त छोरी, गाउँको ठुलो बडा साउ उहाँ नै हो। हामीले उसँग मुखमुखै लागिरहनु भन्दा, जोरी खोजिरहनु भन्दा चुपचापै लागेर बसेको ठिक छ छोरी।
त्यसो भनेर तिनको अन्याय र अत्याचार कहिलेसम्म सहने आमा हामीले?
खोइ, म त केही पनि बुझ्न सकिनँ। त पनि के भए हो कुन्नी, त्यही श्याम साहु मन नपर्ने, त्यही श्याम साहुको छोरा तँलाई मन पर्ने। तँलाई अझै पनि भन्छु छोरी, त्यो विनोदसँगको सङ्गत छोडिदे, किनकि धनी र गरिबको लेभल मिल्दैन। त्यस्तोले बिहे गर्दैन, परेको मात्रै गर्छ।
त्यस्तो जस्तो त लाग्दैन मलाई। त्यो विनोद त राम्रो मान्छे हो आमा।
अहिले त्यसो भन्, पछि दुःख पाउलास्। जुन बेला पछुताउनुको बाहेक विकल्प अरू केही हुन्न।
जिन्दगीमा खुसी हुन थोरै कोसिस गरेँ, तर उसको यादमा नसकिने रहेछ।
जब आफ्नै मान्छे नभएपछि अरूले गर्ने व्यापार देखावटी र स्वार्थी हुँदो रहेछ। थाहा छैन जिन्दगी कहिलेसम्म चल्छ। पल पल मरेर बाँचिरहेको छु।
मनमाया, लड्यो के हो तिमी?
हेर्नु न गणेशजी, पानी पनि पोखो नराम्रोसँग लडे। बल्ल बल्ल एक घन्टा लाइन बसेर लिएर आएको पानी।
तिमीलाई आफ्नो ज्यानको भन्दा नि पानीको चिन्ता छ है। हिँड्न सक्दैन भने तिमीलाई म घरसम्म पुर्याइदिन्छु।
पर्दैन, फेरि हजुरले पुर्याइदिएको मेरो सासूले देख्नुभयो भने मार्नुहुन्छ। हजुर जानुहोस्, म फेरि धारामा गएर पानी थापेर लैजान्छु।
मनमाया, तिमी पनि के भागी? तिमी र म त बच्चादेखि साथी हो त। ल त, हिँड्न सक्छ भने बिस्तारै जाऊ है, म पनि गएँ।
बहिनी फर्के हुन्छ।
किन र दिदी?
धारा पानी सुकिसकेछ, यी म त रित्तै आएको। अब साँझमा मात्रै आउँछ कि?
ला अब के गर्ने होला त?
हेर निशिता, जिन्दगीमा सुख दुःख हरेक पल बिताएर जीवन अगाडि बढाइयो। सायद हामी एक भएको भगवान्लाई पनि मन परेन होला। र आजदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग।
यसरी नै बिच बाटोमा छुट्नु थियो भने मेरो जिन्दगीमा किन आउनुभयो? किन देखाउनु भयो मलाई सपना?
हेर, जुन यात्रा पुरा हुन सक्दैन भने त्यस्तो यात्रा किन गर्नु हँ? र जुन सपना पुरा हुने अवस्थै छैन भने त्यस्तो सपना किन देख्नु? त्योभन्दा राम्रो त छुट्टिएकै राम्रो होइन र?
तपाईँ सक्नुहुन्छ भने म पनि तपाईँबाट छुटेर बाँच्न सक्छु। मेरो आँखामा हेरेर भन्न सक्नुहुन्छ?
भन्न सक्छु। बाँच्न त म तिमीलाई भेट्नुभन्दा पहिला पनि बाँचेकै थिएँ र तिमीलाई भेटिसकेपछि पनि म बाँचेकै हो र तिमीसँग छुट्टिएर पनि म बाँच्नै पर्छ। सबै कुरा मृत्यु नै अन्त्य त होइन नि।
कत्रो हिम्मत देखाउनु भयो है। तपाईँ सक्नुहुन्छ होला, तर म सक्दिनँ। तपाईँलाई एकछिन देखेन भने छटपटिन्छु, भेटिन भने तडपिन्छु।
हेर निशिता, माया त सबैले जीवन जिउनै भनेर लागेका हुन्छन्, तर हाँस्दा हाँस्दै लागेको मायाले धेरैलाई रुवाइदिन्छ।
अनि के तपाईँले मेरो आँखामा आँसु हेर्न सक्नुहुन्छ?
तिम्रो मुहार मनिलो देख्दाखेरि त आत्तिने म तिम्रो आँखामा आँसु मैले कसरी देख्न सक्छु हँ?
अनि किन मलाई रुवाउन खोज्दै हुनुहुन्छ?
हेर निशिता, तिम्रो परिवार र मेरो परिवार कुनै पनि हालतमा मिल्दैन।
हो, तपाईँले ठिक भन्नुभयो। म गरिब परिवारको परे, तपाईँ धनी परिवारको, यसैमा त भिन्नता छ। मैले त पहिले नै भागो भनेको थिएँ, तपाईँ नै मान्नुहुन्न।
पख न, समय आउन देऊ न।
समय कहिले आउँदैन, त्यो पापी समय पैसा हुनेले मात्रै आउँछ, हामी जस्तो गरिबलाई आउँदैन।
त्यसो नभन निशिता, आफूलाई बुझ्ने प्रयास गर न।
मलाई केही पनि बुझ्नु छैन।
हेर हेर, लाज शरम पछि कि त्यतिखेर जब एक गाग्री पानी लिन पठाएको, यतिखेर भइसक्यो, 2 घन्टा भइसक्यो, 2 घन्टा। ल ल, रितो गाग्री लिएर पहुँचे। तँलाई अलिकति पनि लाज शरम छैन?
पानी लिएर आउँदै थिएँ आमा, लडेर गाडीको पानी नै पोख्यो, फेरि लिन गएको पानी नै सुकेछ। अब साँझ मात्रै आउँछु अनि लिएर आउँछु नि है।
तँ गतिली भए पो त नि। तँ अलक्षिणी गएपछि त्यो धाराको पानी नै सुक्यो। मलाई थाहा छ होला नि, पहिला त्यो धारामा 24 घन्टा पानी आउँथ्यो।
थाहा छ आमा, तर त्यसमा मेरो के दोष छ र?
यो सब तेरो कारणले गर्दा भएको हो।
सावित्री, ए सावित्री।
हजुर हजुर। ए श्याम साहब आउनुभएको रहेछ, नमस्ते।
नमस्ते डाक्टर।
फर्किनुहोस् है, म गुन्द्री लिएर आउँछु। यता बस्नु न साहुबा। के कति कामले आउनुभएको नि?
कति कामले आउनु? अब तैँले बिर्सेकी होलिस्, मैले चाहिँ बिर्सिया छैन। के छ बन्दोबस्त सावित्री?
बन्दोबस्त भन्नाले मैले त अलि बुझेन नि साहुबा।
मलाई थाहा छ तिमीहरूको सन्तानले बुझ्दैनौ, उस्तै परे बिर्सिन्छौ। ऋण लिएपछि त बिर्सेकै राम्रो, सम्झेपछि त तिर्नुपर्छ होइन र?
त्यस्तो होइन साहुबा, अहिले पैसा नभएर मात्रै हो। कतैबाट पैसा मिल्यो भने म हजुरलाई दिइहाल्छु नि।
तेरो यस्तो बहाना सुन्न आएको होइन, म पैसा लिन आएको। मलाई पहिला पैसा दे अनि म जान्छु।
मेरो समस्यालाई बुझिदिनु न साहुबा। पैसा नभएर छोरीलाई कलेज पढाउनु त सकेकी छैन।
त्यो तेरो समस्या हो, मलाई सुनाएर हुँदैन। मलाई मेरो 3 लाख पैसा दे।
त्यसो नभन्नु न साहुबा, मिल्छ भने मलाई दसैँसम्मको भाका दिनु। म दसैँसम्ममा जसरी भए पनि जहाँबाट भए पनि हजुरको पैसा दिन्छु।
दसैँ ससैँ मलाई थाहा छैन, मलाई 1 महिनापछि पैसा चाहिन्छ। 1 महिनाबाट एक दिन पनि कुर्दिनँ, कुरा बुझ्यौ नि? 1 महिनापछि मलाई पैसा चाहियो, एक दिन पनि कुर्नेवाला छैन। यो साउ कस्तो छ भने तिमीलाई थाहा होला नि।
पहिला एउटा दिन थियो जुन हाँस्दै जान्थ्यो, अहिले यस्तो रातहरू छन् जुन सुत्ने कोसिसमा नै बिहानी हुन्छ। आँखा चिम्लेन तिमीलाई सम्झी बिर्सिन पनि आँखा चिम्लिनै पर्ने भयो।
त्यस्तो माया गर्ने मान्छेले त माथि नि जानु नि भेट्नलाई, मलाई पनि आनन्दै हुन्थ्यो। उहाँ गोठमा गाई बस्तु गीत गाएर बसेका छन्। अब ऊ भने जतिखेर त्यही फोटो हेरेको छ रुवा छ, त्यही फोटो हेरेको छ रुवा छ। कहीँ नभए के अल्छी नि, जा जङ्गलमा गएर भैँसा काटेर लिएर आइज।
गलाको पासोले त बरु एकै पटकमा मर्थ्यो होला, तर सासूको तिखो वचनले पल पल मार्दो रहेछ। हे भगवान, तिमीले मलाई कुन दिनको सजाय दिँदैछौ? मेरो श्रीमानको मृत्युपछि मेरो अनुहारमा कहिल्यै खुसी देख्न सकेनौ है।
आमा, के हो तपाईँलाई? किन निराश हुनुभएको?
केही भएको छैन छोरी।
किन झुट बोल्न खोज्दै हुनुहुन्छ? झुट बोलेर के गर्नुहुन्छ? मैले तपाईँको अनुहारमा स्पष्ट देखिसकेको छु।
तँलाई भनेर पनि के गर्नु छोरी, कुनै कुरा त भन्नुभन्दा नभनेकै ठिक हुन्छ।
अब यस्तो कुरा त अरूलाई पो भन्ने हो त। आमा, म तपाईँको छोरी होइन र? मलाई नढाँटी भन्नुहोस् त आमा, आज तपाईँलाई कसले के भन्यो?
गरिबको छानामुनि पैसाको अभावमा जिन्दगी चलाउनु गाह्रो हुँदो रहेछ छोरी। आज श्याम साहु आउनु भएको थियो पैसा माग्न, त्यो ऋण तिर्न पनि सकिएन।
यस्तो कुरा पनि लुकाउन खोज्दै हुनुहुन्छ आमा तपाईँ? अनि अरू के के भने श्याम साहुले आमा?
एक महिनाभित्रमा 3 लाख रुपियाँ पैसा जसरी पनि चाहिन्छ मलाई भनेको छ, कहाँबाट खोज्ने होला छोरी?
पिर नगर्नु आमा, म विदेश जान्छु।
त्यसो नभन् छोरी, तेरो बाउ पनि दुई चार पैसा कमाउँछु भनेर गएको, फर्केर आएन, अहिलेसम्म कहाँ बेपत्ता भयो।
ए मनमाया,
ए नमस्कार है श्यामबा।
नमस्कार नमस्कार। अनि कता हिँडिस् ए मनमाया?
स्याउला काट्न जङ्गल जान लाग्यो साउबा।
ए तँलाई त तेरो सासूले पिट्ने दुःख दिने गर्छ रे नि, खासमा कुरो के हो?
त्यस्तो केही होइन साउबा, मलाई आमाले माया नै गर्नुहुन्छ।
हेर मनमाया, सधैँभरि समय एकनासको हुँदैन। तेरो त समय छ, उमेर छ, वयस छ, अहिलेसम्म केही बिग्रिया छैन। तैँले बिहा गर्छु मात्रै भन्न, केटाहरू जति भने नि पाइन्छन्। के छ तेरो विचार?
साउबा के भन्न खोज्नु भएको हजुर जस्तो बुझ्ने मान्छेले? मैले बिहे गर्न चाहेको भए अहिलेसम्म यस्तो दुःख गरेर किन बस्थेँ साउबा? जिन्दगीमा जन्म मृत्यु र बिहे एकचोटि मात्र हुन्छ। भाग्य जस्तो छ त्यस्तै परिणाम भोग्ने हो। अर्को ठाउँमा बिहे गरेर जाँदैमा भाग्य चम्किन्छ भन्ने हुँदैन साउबा।
हेर, यस्ता दार्शनिक कुराले जिन्दगी चल्दैन। जिन्दगी चलाउनु त बिहे नै गर्नुपर्छ। तँलाई यो अवस्थामा अहिले मायाको खाँचो छ।
जिन्दगीभरि माया गर्छु भनेर ल्याएको मान्छेले त सधैँको लागि छोडेर जानुभयो। अब कसको विश्वास गर्नु र खै? अब जति बाँच्छु उसैको यादमा बाँच्छु। अब म बिहे गर्दिनँ साउबा।
के गर्छस् त बिहे?
मेरो कोही छैन भनेर जे पाए त्यही नबोल्नु है साउबा।
होइन, यसले आफूले आफूलाई खुब ठुली ठानेकी छ।
निशिता, के भयो? किन यहाँ बसेकी?
यत्तिकै बसेकी, हिँड्न अल्छी लाएर।
किन झुट बोल्छौ निशिता? तिम्रो अनुहार हेर्दा त तिमी केही समस्यामा छौ। नढाँटिकन भन न, तिमीलाई के भयो?
हेर विनोद, म अहिले धेरै समस्यामा छु। न कसैलाई भनेर समस्याको समाधान हुन्छ, न त आफैले समस्याको समाधान गर्न सक्छु।
हेर, आफूलाई परेको समस्या अरूलाई भन्यो भने समाधान हुन सक्छ। तिमीलाई के समस्या पर्यो भन न मलाई। के थाहा, मैले तिम्रो समस्याको समाधान पनि गरिदिन सक्छु। पहिला भन न।
तिमीलाई मैले भन्न चाहन्न भन्दा भन्दै पनि किन कर गर्छौ? समस्या के हो भन्ने कुरा त जसलाई पर्छ उसले मात्र थाहा हुन्छ। अरूलाई भनौँ मजाक बनाउलान्, नभनौँ समस्या छ।
हेर निशिता, म तिमीलाई माया गर्ने मान्छे हो। सके म तिम्रो समस्यामा मलम लगाउने छु। यदि सकिनँ भने तिमीलाई पीडा थप्ने काम मैले गर्ने छैन। वास्तवमा तिमीलाई के भएको भन न।
म विदेश जान लागेको, त्यसैले पैसा चाहियो। अब भन, के तिमी मेरो समस्याको समाधान गर्न सक्छौ?
तिमी यो के भन्दैछौ निशिता? तिमी विदेश किन जाने हो?
तिम्रो बाउको 3 लाख रुपियाँ तिर्नु छ। अघि मेरो घरमा आएर मेरी आमालाई 1 महिनाभित्र पैसा चाहियो भन्नुभएछ। किन बोल्दैनौ? केही बोल न।
काकी होइन आफै कुचलाउनु भएको त, अनि मनमाया कहाँ गएको त?
किन चाहियो तँलाई मेरो बुहारी? हँ? हेरै केटा, आजकल तेरो नियत मलाई ठिक लागिरहेको छैन।
होइन मैना काकी, के भन्नु खोज्नु भयो तपाईँले? गरिब छ, सोझो छ, यसको केही छैन भन्दैमा मुखमा जे आयो त्यही बोल्न पाइन्छ?
होइन, तँलाई त्यस्तो दया माया लाग्छ मेरो बुहारीको भनेदेखि लैजा, आफ्नै घरमा लगेर पाल, मलाई पनि आनन्दै हुन्छ।
हाम्रो यो धेरै पवित्र सम्बन्धलाई नराम्रो सोध्दा पापै पापले मरौली।
पाप त मलाई होइन तँलाई लाग्छ। अर्काको छोरी बुहारी ताक्दै हिँड्छस्।
बस भयो, अब यहाँभन्दा एक शब्द पनि बढी नबोल्नुहोस्, बरु म यहाँबाट जान्छु।
होइन, गए जा न त, कति न मैले बोलाएर पो आएको जस्तो। फुपैती कसलाई सोधेको थियो, जा न फुर्कती।
तिमीले दिएको सिन्दुर र पोते कारा खम के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई।